परिरहेको छ। यो कस्तो राष्ट्रवाद हो भने एन्टी इन्डियन सेन्टिमेन्टको राष्ट्रवाद हो र उसैसँग जोडिदिन्छ मधेसीलाई। एन्टी मधेसी सेन्टिमेन्टको यो राष्ट्रवाद हो। तपाईँ जति पहाडमा एन्टी मधेसी कुरा गर्नुहोस् त्यहाँ त्यति चर्चा पाउनुहुन्छ। यसपालि जुन नेकपाको यो जुन बहुमत आएछ, एमालेको बहुमत आएछ, त्यो केमा आएको छ हामी सबैलाई थाहा छ। पहाडमा ऊ गएर भन्थ्यो, पहाडमा यो चर्चा गर्थ्यो त्यहाँबाट कि हामी इन्डियनको विरोधमा बोली बोल्थ्यो, मधेसीको खिलाफ बोल्थ्यो कि मधेसीहरू देश टुक्र्याइरहेछ, मधेसीहरू देश टुक्र्याइरहेछ। अरे बाबा, यो देश हामीलाई टुक्र्याउनु पर्ने आवश्यकता किन छ? यो देशमा तपाईँलाई थाहा होला, आज तपाईँको जुन अहिलेको जुन शासक वर्ग छ, योभन्दा पहिला शाहवंशीहरू थियो, त्योभन्दा पहिला राणाकाल थियो, त्योभन्दा पहिला लिच्छवी काल थियो, त्योभन्दा पहिला किराँत काल थियो।
हजुर,
यी सबै कालभन्दा पहिला गोपाल वंशीहरू राज्य गर्थ्यो। म त्यही गोपाल वंशीको सन्तान हो। मेरो पुर्खाहरू नेपाल बनाएको हो अनि म नेपाललाई टुक्र्याउने त गर्दिनँ। हामी त के भनिरहेछौँ भने हो, अहिले केहीजना 30% यो सत्तामा उहाँहरूको मान्छे सत्तामा आइसकेछ, ठिकै छ। सत्ता वर्गको एउटा नेचर हुन्छ कि आफू सधैँ सत्तामा बसिराखौँ, त्यो नेचर हुन्छ। अब हामी सबै युवाहरू मिलेर त्यसलाई तोड्नुपर्छ।
अब हामी अलिकति एकदमै यो जुन भ्रम आइरहेको थियो बाहिर, त्यो विषयमा विशेष चर्चा गर्ने हिसाबले पनि मैले तपाईँलाई निम्त्याएँ। तपाईँ स्वयं वीरगञ्ज पनि जानुभयो, अन्य तराईका जिल्लाहरू पनि जानुभयो, त्यहाँको सिडिओ साहबलाई पनि भेट्नुभयो। पक्कै पनि म त भन्छु सरोज राई सर, आजको दिनमा तपाईँ जस्तो युवाहरू हुनुपर्छ देशमा कि यति तपाईँ गम्भीर भएर जानुभयो कि पक्कै पनि।
होइन, म तपाईँलाई एउटा, म गम्भीर छु।
हजुर
म के भन्न चाहन्छु भने म गम्भीर छु।
हजुर हजुर,
म सिडिओ कार्यालय गरेँ, तर मैले देखाएको रिपोर्टले कम्प्लिटली भ्रमलाई चिर्छ भन्ने पनि छैन। म एक ठाउँको सच्चाइ देखाएँ, त्यो एक घन्टाभित्र, एक डेढ दुई घन्टाभित्र के भयो हुनसक्छ। म नभएको बेला पनि कुनै भारतीय आफ्नो वार्ड अध्यक्षलाई आँखामा छारो पारेर नक्कली कागजात लिएर त्यहाँ पुग्छ होला। त्यस्तो मान्छेमाथि पनि निगरानी बढाउनु पर्छ। यहाँ सबै तह छ, अहिले स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, यो तिनटै सरकार मिलेर निगरानी बढाउनु पर्छ।
निगरानी बढाउनका लागि प्रेसर दिनुभयो कि भएन तपाईँले?
किन यो सिडिओलाई सोधेको प्रश्न के थियो?
प्रेसर दिनुभयो कि भएन तपाईँले?
प्रेसर थिएन। आज जुन हेर्नुभयो तपाईँले, म सिडिओलाई जुन प्रश्न सोधेँ त्यो के एउटा प्रेसर थियो नि सिडिओमाथि पनि कि हामी वाचमा छौँ। हेर्नुहोस्, त्यसले के देखाइरहेछ, सिडिओलाई गएर त्यसको कर्मचारीहरू गएर म जुन इन्टरभ्यू लिएँ त्यसले के देखाइरहेछ कि हामी वाचमा छौँ, बाहिरबाट सजग हुनुहोस्। यदि भोलिको दिन तपाईँ कुनै बाहिरको विदेशीलाई नागरिकता दिनुहुन्छ भने हामी सजग छौँ, हामी वाच गरिरहेछौँ बाहिरबाट। यो के हो? सजगता होइन? र यही
यसको यो त एकदमै पोजिटिभ काम हो, पोजिटिभ काम गर्नुभएको छ। पक्कै पनि तपाईँको यो पोजिटिभ कुरालाई धेरै युवाहरूले सुनिरहनु भएको छ, हेर्नु भएको छ। म के भन्छु भने सरोज राई एकजना मात्रै गएर हुँदैन तराईमा।
हो, त्यही मेरो पनि भनाइ त्यही हो। हामी सबै ठाउँ ठाउँबाट हिमाल, अहिले तपाईँको नागरिकता लिनेहरूको भिड खालि तराईमा होइन, पहाडमा जानुहोस्, पहाडमा पनि उत्तिकै छ। भर्खर दुई तिन दिन पहिलाको एउटा फोटो भाइरल भएछ, त्यतिकै भिड छ। तर हामी त्यो प्रश्न उठाउँदैनौँ कि त्यो उनीहरू कहाँको हो। होला नि, धेरै दिनपछि नागरिकताको त्यो सुरु भएछ। पहाडमा पनि धेरैजना छ जसको बुवा आमाको तपाईँको जन्मसिद्ध छ वा बुवाको जन्मसिद्ध छ, धेरैजनाको छ। आज नै एकजना अदालतमा काम गर्ने वृद्ध लगभग 60 वर्षको थियो, यही सिडिओ कार्यालयमा आएको थियो, उसको जन्मसिद्ध हो, तर उहाँको थर, उहाँ पहाडका थर थिए उहाँका।
हजुर
के म त्यो कुरालाई यो गलत तरिकाले निकाल्दा हुन्थ्यो? म उहाँसित कुरा गर्न सक्थेँ। उहाँ पहाडी मूलका व्यक्ति थिए, उहाँ एउटा अदालत जस्तो उसमा काम गर्नुभएको थियो, उसित जन्मसिद्ध नागरिकता थियो। म त्यो कुरालाई के बाहिर गलत तरिकाले निकाले भने के त्यो सुहाउँथ्यो?
हजुर,
हाम्रो त्यो काम हो। हाम्रो काम के हो भने हामी समाजमा जुन नेगेटिभ हेरिरहेछौँ त्यसलाई बाहिर ननिकालौँ, नेगेटिभलाई उ गरौँ, पोजिटिभ कुराहरूलाई बाहिर निकालौँ। हो, हामी सजग पनि बस्नुपर्छ, सजग बस्नुपर्छ। यदि कोही भारतीय साँच्चीकै आइरहेछ भने तपाईँ खबर गर्नुहोस् न, प्रहरी निकाय छ, अनुसन्धानको छ, खबर गर्नुहोस्। तपाईँ प्रदीप शाहलाई के भन्नुहोस् कि खबर गर्नलाई त्यहाँ प्रहरी छ वीरगञ्जमा, सचेत हुनुहोस्।
खबर गर्नुहोस्, सचेत हुनुहोस् भनेर खबरदारी पनि गर्ने, ढगढग्याउने पनि।
हो,
जस्तो अब तपाईँले पनि केही मिनेट अगाडि सरोज राई सर, तपाईँलाई म अलिकति यहाँनिर क्लियर पार्न चाहन्छु।
तर हावामा कुरा नगर्नलाई। तर
तपाईँले एउटा कुरा उठाउनुभयो कि नेपालका मिडियाहरू राजनैतिक दलसँग कुनै न कुनै दलहरूसँग उनीहरूको कनेक्टिभिटी छ।
त्यो कनेक्टिभिटी भएको कारणले उनीहरू भ्रष्टाचार यो नेता भयो भनेर उनीहरूले चाहिँ त्यहाँ क्यामेरा तिर्स्याउन आँट गर्न सक्दैनन्, किनभने सेटिङ छ भन्नुभयो तपाईँले। त्यो तपाईँसँग प्रुफ त छैन नि, तपाईँसँग प्रुफ छ? छैन। त्यस्तै अब एक्ज्याक्ट प्रुफ त नम्रता वाग्ले भन्दैछ।
यस्तो छ, केही कुरा, हरेक कुराको के हुन्छ भने प्रुफ देखाएर हुँदैन। म यहाँनिर एउटा डिप्लोमेटिक भाषा युज गरेँ, म कसैमाथि आक्षेप लगाएन कि यही हो भनेर आक्षेप लगाएन।
त्यही डिप्लोमेटिक भाषा हिजोको नम्रता वाग्लेको
थिएन। नम्रताको भाषा के थियो भने यो भिड हेरिरहनु भएको छ, यिनीहरू भारतीय हो, एकजना पनि यहाँको मान्छे होइन, नेपाली होइन। उहाँको लाइन त्यो हो। तपाईँ अहिले पनि त्यो भिडियो हेर्नुहोस्, उहाँको लाइन त्यो हो। तर म के भन्दैछु भने हो, यहाँ तपाईँको भिडियोमा अहिले पनि धेरैजना जोडिएको छ, सबलाई थाहा छ हाम्रो मिडिया राजनीतिक प्रभावमा बाँडिएको छ, जबकि देशको चौथो पिलर मिडिया सत्य तथ्यलाई बाहिर निकाल्नु पर्थ्यो। अब म तपाईँलाई याद दिलाउँछु, आन्दोलनको बेलाको केही घटना याद दिलाउँछु। एउटा समाचार खुब भाइरल भएको थियो कि मधेसमा आन्दोलन भइरहँदा एम्बुलेन्सबाट एउटा बच्चालाई थुतेर मार्यो। म त्यो फोटो पनि सार्वजनिक भएको थियो। त्यो फोटो गुगल गरेँ, गुगलमा त्यो तपाईँ फोटोबाट यो हेर्न सक्नुहुन्छ कि यो फोटो पहिला गुगलमा आएको छ कि छैन कतै। त्यो फोटो जम्मा 15 दिन पहिला मलेसियाको घटना हो। मलेसियामा एउटा रोड एक्सिडेन्ट भएको थियो, एउटा बच्चा रोडमा त्यसको मृत्यु चाहिँ भएको थिएन, तर रोड एक्सिडेन्ट भएको थियो। त्यो फोटोलाई भाइरल गर्यो र के भन्यो भने मधेसमा मधेसी आन्दोलनकारीहरूले यसरी एम्बुलेन्सबाट बच्चा निकालेर मार्यो।
स्वाभाविक हो। त्यो कसले ल्यायो? त्यसलाई कारबाही गर्नुपर्छ।
सुन्नुहोस् न, पहाडमा यो न्युज सुने भने स्वाभाविक हो कि मधेसीप्रति एउटा नेगेटिभ भावना आउँछ। यो न्युज कसैले सुन्यो भने त स्वाभाविक हो। म त्यसलाई गलत मान्दिनँ कि त्यहाँ पहाडी समुदायले हामी त्यो न्युज हेरेर हाम्रो खिलाफ यस किसिमको उ गर्यो। यो
कपी पेस्ट गर्ने प्रयास छ। आजभोलि रिसर्च कम भइरहेछ, अनुसन्धान कम भइरहेछ, त्यसको हामी हिजो मैले ल्याएँ, आज मैले तपाईँलाई किन ल्याएँ?
अब तपाईँलाई अर्को मसित अहिले पनि म तपाईँलाई एउटा सुन्नुहोस् न, म जे बोल्छु म तथ्य र म जे बोल्छु तथ्य र प्रमाणको साथ बोल्ने मेरो सुरुदेखि बानी छ।
एउटा प्रुफ।
अस्ति पनि म तपाईँलाई अहिले त्यो मेसेन्जरमा त्यो प्रमाणहरू पठाइदिन्छु। त्यही आन्दोलनको बेला कोलम्बियामा एकजना प्रहरीलाई जलाइएको थियो, त्यो फोटो राखेर के भनियो भने वीरगन्जमा प्रहरीलाई जलायो।
हजुर
नेगेटिभ एउटा न्यारेटिभ, मधेसी विरुद्ध एउटा नेगेटिभ माइन्डसेट पहाडको मान्छेलाई जगाइदियो। अस्ति तपाईँको यो सिलेबसमा कक्षा 8 को नेपाली किताबमा के लेखिएको थियो भने पहाडको अपोजिट वर्ड मधेसी हुन्छ। के पहाडको अपोजिट वर्ड मधेस हो? हामी अपोजिट वर्ड हो होइन नि। यो हेर्नु सिलेबस जस्तो कुरामा कक्षा 8 को सिलेबसमा अनि हामी खुब त्यस बेला हल्ला गर्यो र अहिले त्यो कुरा हटाइएको छ। यो जुन राजनीति व्यक्तिहरूले आफ्नो स्वार्थको लागि र खोक्रो राष्ट्रवाद र नस्लीय राष्ट्रवादको लागि जुन यस्ता न्यारेटिभहरू स्टार्ट गर्छ नि, हामी युवा वर्ग त्यो सचेत हुनुपर्छ। हामी युवा वर्ग हावाको भरमा कुनै पनि समाचार वा कुनै पनि कुरामाथि विश्वास गर्नु हुँदैन। हामीले पहिला त्यो यथार्थ पत्ता लगाउनुपर्छ कि के यो सही हो कि गलत हो। हामीले त्यो यथार्थ पत्ता लगाएर अगाडि बढ्नुपर्छ। अब जस्तो म मधेसीहरूलाई पनि भन्न चाहन्छु, यहीँको युवाहरूलाई भन्न चाहन्छु, उहाँहरू पनि पहाडमा केही भयो भने एउटा त्यो किसिमको आत्मीयता नै जोड्न पाउँदैन, उहाँहरू पनि नेगेटिभ भइहाल्छ।
हजुर
यो काउन्टर जवाब हो, जुन काउन्टर जवाब मधेसबाट सुरु भएको छ। आजको दिन फेसबुकमा यहाँका युवाहरू पनि यहाँका समुदाय पनि एकदम स्ट्रङ भइसकेको छ। ट्विटरमा आज पनि कमजोर छ यतातिर, तर फेसबुकमा काउन्टर जवाब दिन थालेछ, जुन कि राम्रो होइन, जुन कि आउने दिनको लागि, हाम्रो आउने समयको लागि यो एउटा कतै न कतै चिन्ताको विषय हुन्छ। अस्ति सीके राउतकै एकछिन हामी कुरा गरौँ। ऊ जब देश अलग देश गर्ने अभियानमा थियो भने म दुईचोटि त्यहाँ पुगेका थिएँ र दुईचोटि पुगेर उहाँलाई भनेको थिएँ तपाईँ मूलधारमा आउनुहोस्, यो हाम्रो देशको लागि राम्रो होइन, तपाईँको यो त सार्वजनिक हो नि, हामी कुनै कोठामा कुरा गरिरहेको छैन, लाखौँ लाखले यो भिडियो हेरिरहेको छ, सीके राउतले पनि हेर्छ होला।
छैन। हजुर
र आजको दिन मलाई खुसी लागेको छ कि सीके राउतले मूलधारको त्यसमा आएको छ। कमसेकम हामी पनि खोजेका थियौँ, तर कोही आजसम्म यो विषयमा चर्चा गर्यो कि सीके राउत आखिर त्यो अभियानमा किन गयो?
उसका पछाडि जुन हजारौँ हजार उसका फ्लोरहरू थियो त्यो किन गयो त्यहाँनिर? आखिर यस्तो के आवश्यकता पर्यो सीके राउतलाई जो अमेरिकामा त्यति एउटा अलरेडी त्यहाँको रक्षा मन्त्रालयको लागि काम गर्ने एउटा कम्पनीमा काम गर्थ्यो, त्यसले लगभग 15-17 लाख मैले जाने त्यहाँ सुने अनुसार त्यो स्यालेरी छोडेर नेपाल आएर उसलाई के आवश्यकता पऱ्यो कि उसले अलग मधेसको कुरा गर्न थाल्यो। किनभने सबैभन्दा ठुलो कारण हो डिस्क्रिमिनेसन। मधेसमाथि जुन डिस्क्रिमिनेसन भएको छ त्यो आज सामाजिक स्तरमा सोसल डिस्क्रिमिनेसन कम भइसकेछ। अब काठमाडौँको सडकमा कम सुन्न पाइन्छ यो मधेसी धोती, तर अब सिस्टमबाट बढी डिस्क्रिमिनेसन सुरु भइरहेको छ। अब
भन्ने त्यस्तो भन्ने मान्छेलाई सिधा जेलको चिसो सिँढीमा हाल्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यो पनि हामी मान्यता किन हो, हामी त्यो चेन्जै गरौँ न। हामी त्यस्ता मान्छेहरूलाई जो हामी गर्न सक्दैनौँ, तर पहाडको युवाहरू आफै सजग हुन्छ। यदि त्यस्तो कोही भेटाउँछ भने ऊ त्यहाँबाट सजग हुनुपर्छ। हामी यहाँ मधेसीलाई सम्झाइरहेका छौँ कि पहाडका युवाहरू पनि, पहाडीहरू पनि बाहिरबाट आएको छैन। मधेसमा अहिले चारैतिर एउटा के विभिन्न किताबहरूको माध्यमबाट अहिले चारैतिर के भइरहेको छ भने यो खसारेहरू यो देशमा जम्मा 5-6 साल पहिला आयो। यहाँ मधेसीहरू त यहाँ हजारौँ वर्षदेखि छ, जसको प्रमाण यहाँनिर राजा जनक यहीँ जन्म भएको छ जनकपुरमा। यिनीहरू त धेरै पुरानोदेखि हो। हामी त्यसलाई पनि उ गरिरहेको छौँ। सबै सबै ठाउँबाट आएको हुन्छ, कहीँ न कहीँबाट आएको हुन्छ। तर आजको दिनमा हामी सबै नेपाली छौँ, हामी मिलेर देशलाई बनाऊ।
यो भ्रम हटाउनका लागि हिमाल पहाड तराईका युवाहरू एक ठाउँमा आएर एउटा राम्रो एउटा एवेरनेस प्रोग्राम चाहिँ लन्च गर्न सकिँदैन सर? राम्रो तरिकाले अब
गरिरहेको छ नि। तपाईँको कस्तो हुन्छ भने
तर हजुर कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ?
हामी कस्तो हुन्छ भने हामी पटक पटक बस्छौँ चियामा, गर्छौँ कुरा, तर त्यो चिया गफमै सीमित भइहाल्छ। हिमाल पहाड तराई जुन छ नि, यो एउटा भनाइ यो चिया गफमा मात्र सीमित छ, यथार्थमा छैन। तपाईँ भन्नुहुन्छ भने यथार्थमा छैन। तपाईँ गएर सोसल मिडियामा पोस्टहरू हेर्नुहोस्, कुनै मधेसीको पोस्ट या कुनै मधेसी नेताको पोस्टमा कसरी गाली गरिएको हुन्छ गएर हेर्नुहोस्। त्यो के यो चिन्ताको विषय होइन? किन यो
होइन सर, म तपाईँलाई उदाहरण दिन चाहन्छु। 100 ग्रुप हिमाल तराई पहाड सबै ठाउँका युवाहरू मिलेर अहिले 100 ग्रुपले के काम गरिरहेको छैन। विभिन्न युवाहरू अहिले जोइन्टमा छन्। तपाईँको तराईका युवाहरू पनि अहिले पहाडका युवाहरूसँग मिलेर काम
म त्यो भाइलाई, बब्लु भाइलाई चिन्छु, म बब्लु भाइलाई चिन्छु, हामी सँगै धेरै काम गरिसकेका छौँ। त्यो बब्लु गुप्ता भाइसँग धेरै काम गरिसकेका छौँ, प्र्याक्टिस भइरहेको छ नि।
गरिरहेका छन् त यो प्र्याक्टिस त भइरहेको छ नि।
सबैजना खराब छ त्यो म भन्दिनँ नि। मेरै टिममा पहाडीहरू छ, मेरै टिममा मलाई अब यहाँ यदि सुनिरहेछ भने हाम्रो दीपकजी, दीपक चापागाई हुनुहुन्छ, हामी सँगै काम गर्छौँ। अहिले पनि हाम्रो राधाजी हुनुहुन्छ, हामी गर्छौँ।
गलत मान्छेलाई कसले प्रोटेक्ट गरिरहेछ सरोज सर?
तर गरिरहेको छ नि, त्यो एउटा जुन छ त्यो रुक्नु पर्यो के।
त्यो राजनीतिक दलका नेतृत्वले दिएको एउटा प्रवृत्ति होइन, त्यस्तो संस्कारको विकास राजनीतिबाट भएको होइन। त्यसलाई नै पहिला त्यो फेयर बनाउन
तर अब युवा जाग्नु परेन। कहिलेसम्म हामी यसैमा उल्झिराखेका हुन्छौँ, हामी उल्झिराखेका हुन्छौँ।
र जागाउन, let's fight together.
हामी कहिलेसम्म यो भिरलाई भारतीय भन्ने, कहिलेसम्म छ नि त्यहाँ बाबा, त्यहाँ निकाय छ, हामी सचेत हुनुपर्छ। भारतीयले नागरिकता लिनु भएन, सचेत हुनुपर्छ, तर भ्रम सिर्जना गर्नु भएन। बारम्बार जुन पहाडमा एक किसिमको मधेसको बारेमा जुन देखाइन्छ नि, त्यसलाई तोड्नु आवश्यक छ। त्यो मिडियाहरू जुन चस्माले यहाँको
गलत तरिकाले मधेसको बारेमा देखाउनु भएन, तर नेपालको सिमानाभित्र कुनै पनि विदेशी चलखेल हुन्छ, विदेशी त्यस्ता किसिमका एजेन्टहरू, पात्रहरू, व्यक्तित्वहरू हाबी हुन खोज्छन् भने त्यसको विरुद्धमा चाहिँ तराई, हिमाल, पहाड सबै एक ठाउँमा उभिने कि नउभिने भन्नुहोस् त?
तपाईँको विदेशी एजेन्टहरू तराईभन्दा बढी पहाडमा भेट्नुहुन्छ। विदेशी एजेन्टहरू भारतकै कुरा गर्ने हो भने एम्बेसी काठमाडौँमा छ। तपाईँ एकचोटि त्यहाँनिर जब भोज भतार हुन्छ नि, त्यहाँ भोज हुन्छ नि, गएर चेहराहरू हेर्नुहोला कहाँ कुन कुन
अनि किन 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 गुमनाम, किन तपाईँ मौन हुनु? हजुर सरोज सर, किन मौन तपाईँ? यहाँ एजेन्टहरू छन्, यस्तो समस्या भन्नु पर्यो नि।
यसकारण मन छ कि जहाँ म सम्भव छ त्यहाँ म बोलिराखेको हुन्छु, जहाँ सम्भव छ त्यहाँ बोलिराखेको हुन्छु।
हजुर,
तर मसित त्यो शक्ति छैन, मसित त्यो शक्ति छैन यो देशमा। यदि यो देशको युवाहरूले साथ दिए भने हामी धेरै कुरा गर्न सक्छौँ, तर त्यो शक्ति छैन।
सुरक्षाको विषय पनि छ अहिले नेपालमा।
हाम्रो कुरा अब म तपाईँलाई भन्छु, अस्ति म दिल्ली एक्लै गएँ। मलाई एक दिन पहिला खबर आयो कि दिल्लीमा हाम्रो धेरै महिलाहरू विदेश पठाउन लागेछ, वुमेन ट्राफिकिङ गर्न लागेको छ।
हजुर, हजुर
त्यो खबर आउन साथ, खबर दिने हाम्रो सरिनजी हुनुहुन्थ्यो, खबर आउन साथ म अर्को दिन दिल्ली पुगेँ। दिल्ली पुगेर आफै सिङ्गल म होटलमा गएँ, 3वटा होटलमा गएँ र त्यहाँबाट दिल्ली कमिसन अध्यक्ष स्वाति मालीपालसित मिलेर त्यहाँ सबै इन्फर्मेसन सेयर गरेँ र स्वाति मालीपाल दिल्ली पुलिससित मिलेर रेड हान्यो र 39 जना महिलालाई बचायो। त्यो कन्ट्रीमा इन्डियन मिडिया थियो, त्यहाँ म बोलिनँ, इन्डियन मिडियाको अगाडि बोलिनँ, किनभने त्यहाँ भारतमा ह्युमन ट्राफिकिङको धेरै स्ट्रङ नेटवर्क छ। त्यहाँ म बोलेको भए हुनसक्थ्यो मलाई गायब गर्न सक्थ्यो, तर म आफ्नो कन्ट्रीमा आएर बोल्न चाहन्थेँ आफ्नो कन्ट्रीमा, तर कोही पनि मिडियाले मेरो कुरालाई त्यो लेभलमा लगिदिएन, कोही पनि मिडिया। यो यहाँको त्यो तपाईँ मलाई भन्नुहुन्छ सरोज सर तपाईँ अगाडि आउनुहोस्, मेरो तपाईँ फेसबुकमा गएर हेर्नुहोस् त्यो कामहरू कसरी छ। हिजो नै म गएको थिएँ, एउटा लामाथर भएको बहिनी अहिले दिल्लीमा छ, लामाथर भएको बहिनी नयाँ रोडको छ, सर्लाही जिल्लाको, 6-7 महिनादेखि छ त्यहाँनिर, र उसको लागि 5 पटक म सर्लाही गएँ आफ्नो पैसाले, कुनै एनजिओ कुनै संस्थाको पैसाले होइन, आफ्नो पैसा लगानी गरेर 5 पटक गएँ। एकचोटि घर पत्ता लगाउन गएँ, अर्कोचोटि त्यो कागजातहरू बनाउन गएँ। हिजो सिडिओज्यूसित कागज लिन गएको थिएँ, फाइनल कागज, कि अब जाँदैछु दिल्ली, अब आउँछ त्यो, केही दिनमा आउँछ त्यो। केही दिन पहिला मात्रै 125 जनालाई, यहीँका एकजना मधेसी गोलबजारका 125 जनालाई बनारसमा बन्धक बनाएको थियो। त्यो बारेमा एसपीजीलाई फोन गरेर खबर गरेँ कि यो ठाउँमा यो व्यक्ति बसिरहेछ, तपाईँ समात्नुहोस्। सुरुमा उहाँले समात्नु भएन, के भन्नुभयो भने उजुरी परेको छैन। म गृह मन्त्रालय गएँ, गृह मन्त्रालयमा गएर ठाडो निवेदन दिएँ, यो मान्छे यहाँ छ, पहिला समात्नुहोस्, बर्दियामा यो माथि उजुरी परेको छ, पहिला यहाँ समात्नुहोस्। अनि बल्ल त्यो समात्यो, कान्तिपुरमा न्युज आयो, तर हामीले कहीँ स्थान पाउँदैनौँ। म तपाईँलाई सुरुमै भनेको थिएँ तपाईँको यसमा आउनुभन्दा कि म मिडियामा आउनलाई हतपत म आउँदिनँ मिडियामा, म खुस छु, जे म गर्छु सोसल मिडियामा राखिदिन्छु, तर मिडिया आवश्यकता छ। केही कुराहरू यस्तो छ जसलाई सम्पूर्ण 3 करोड नेपालीनिर पुगाउन मिडिया आवश्यकता छ आजको दिनमा, त्यो मिडियामा जानुपर्छ।
हजुर, मेरो आग्रहलाई तपाईँले सजिलै स्वीकार पनि दिनुभयो, म तपाईँलाई विशेष धन्यवाद पनि दिन्छु, किनभने तपाईँ जस्तो व्यक्तित्वले पछिल्लो तपाईँले उठाउनु पनि भयो, विभिन्न व्यक्तित्वलाई उद्धार पनि गर्नुभएको छ।
हाम्रो हो, यस कारणले स्वीकारेको थिएँ।
मैले भने म तपाईँको पहिलेदेखि पनि एउटा तपाईँको गतिविधिलाई हेरिरहेको छु, मलाई एकदम खुसी पनि लाग्छ, किनभने तपाईँ जस्तो व्यक्तित्वलाई मिडियामा, नेसनल मिडियामा आजको दिनमा सरोज राई जस्ता व्यक्तित्वलाई पनि ल्याउनुपर्छ।
सुन्नुहोस्, मेरो मानवतामा
म त त्यो पनि भन्छु, मिडिया भनेको नेपालको 3 करोड
मलाई ल्याउनु पर्दैन, सुन्नुहोस् न, मलाई ल्याउनु पर्दैन, मेरो आवाजलाई ल्याउनु पर्छ, आवाज त्यो ल्याउनु पर्छ।
तपाईँले बोकेका आवाजविहीनहरूको आवाजको ल्याउनु पर्दैन, तपाईँले त आवाजविहीनहरूको आवाज त उठाउनु भएको छ नि, त्यो झोलालाई मिडियाको हाउसभित्र नछिराइदिने, बाहिर राखिदिने, त्यसको विरुद्धमा म छु।
हो, म यो भनिरहेको छैन कि मलाई ल्याउनुहोस्, हो, त्यसलाई भनिरहेको छु ल्याउनलाई।
म आम युवाहरूलाई पनि भन्छु यस्तो चाहिँ नहोस्।
तर यहाँ कस्तोलाई ल्याउँछ अब त्यो तपाईँ सुन्नुहोस्, यहाँ कस्तो आउँछ, जब म दिल्लीबाट नेपाल फर्केँ, यहाँको एकजना संस्थाले सबै मिडियामा गएर के भनिदिएछ भने हामीले उद्धार गरेको हो।
हजुर,
मसित दिल्ली कमिसनमा मैले लिखित रिपोर्ट लेखाएको थिएँ, त्यो हाम्रो नेपालीहरूको बारेमा लिखित रिपोर्ट लेखाएको थिएँ र उसले छाप मारेर एक कपी मलाई दिएको थियो। तर यहाँनिर एउटा संस्थाले आएर, आज नाम नखोलौँ किनभने म कसैलाई बदनाम गर्न चाहदिनँ, सबै मिडियामा एबी न्युजदेखि लिएर हरेक मिडियामा गएर के भन्छ भने हामीले गरेको हो। जबकि थोरै बोलिदिए भने एउटा मान्छे प्रोत्साहित हुन्छ, ए हाम्रो बारेमा पनि भन्दैछ। म मात्र प्रोत्साहित हुन्थेन।
काम गर्ने कालु मकै खाने भालु भएन यो।
म केही दिन पहिला यो लेखेको थिएँ, मेरो टाइमलाइनमा छ लेखेको। म के भन्न, हामी जुन काम गर्छौँ र जे कुरा मिडियामा ल्याउँछु त्यो सचेतताको लागि हुन्छ, मान्छे सचेत होस्। म यहाँसम्म मलाई थाहा छ कि इन्डियाबाट मान्छे कसरी ट्राफिकिङ, हाम्रो नेपाली चेलीबेटी कसरी पठाइन्छ, कसरी तपाईँको प्याडमा भिसा र टिकट लुकाउँछ, प्रमाणसहित म बाहिर ल्याइरहेको थिएँ। तर त्यो लेभलको कोही मिडियामा भेटाइनँ। अनि आफ्नो सोसल मिडिया मेरो त्यो उसमा जानु होला, हेर्नु होला कसरी मैले त्यो कुराको भन्टाफोड गरेको छु, कसरी कुवेतबाट एउटा बहिनी, यी सबै पहाडकै छ तर हाम्रो नेपाली हो, मेरो लागि त नेपाली हो, अब कसैको लागि पहाडका होला, मधेसको होला, म त नेपाली सम्झेर नै गरिरहेको छु। मानवतामा नेपाली पनि होइन, म मानवतामा सीमा पनि हेर्दिनँ। कोही पाकिस्तानको भए पनि म यदि त्यसलाई त्यस बेला हेल्प चाहिन्छ भने म त्यहाँ कुद्छु, भारतको छ भने म त्यहाँ कुद्छु। मेरो मानवतामा न सीमा माइने राख्छ, न बोली माइने राख्छ, न कसैको भेषभूषा माइने राख्छ, न धर्म माइने राख्छ। हो, तर केही कुरामा जस्तो हामी यो देशको नागरिक हो भने त्यो सब्जेक्ट हुन्छ, यो देशको लेभलमा कुरा गऱ्यो भने हामी नेपाली हो भने केही कुरामा हामी त्यो लेभलको एउटा रिजर्भेसन राख्छौँ भारतीयसित कि भारतीयको नीति हाम्रो नेपालसित कस्तो हो। यो एउटा कुरा त हामी पनि बुझिरहेका छौँ, हामी स्वयं यहाँ हामी तराई मधेसका मान्छे बुझिरहेका छौँ भने भारतको या कुनै पनि देश नाम नलिउँ, विदेशीहरूको नीति जुन अहिलेसम्म नेपालप्रतिको छ त्यसले सायद नेपाललाई अहिलेसम्म भलो भएको छैन, त्यसमा सुधार आउनु पर्यो।
हजुर,
हाम्रो जुन गभर्मेन्टमा बसेकाहरू छ उनीहरूले त्यो नीतिमा कुरा गर्नु पर्यो। अहिले तपाईँलाई थाहा होला लाखौँ लाख नेपाली विदेशी रोजगारमा बाहिर छ, तर त्यो कन्ट्रीहरूसित तपाईँको श्रम सम्झौता नै छैन, आजसम्म छैन श्रम सम्झौता बनेको। बल्ल अस्ति मलेसियासित भयो रे, अब साउदीसित हुन्छ होला।
अहिले साउदी अरबमा अल्पत्र छन्, 400-500 जना त अहिले नै रोइरहेका छन्, पानी पिउनका लागि पनि पैसा छैन।
हिजो मात्र मलाई फोन, हिजो मात्र फोन आएको थियो, 24 जना त्यहाँ एउटा अल बाम समथिङ के छ त्यो कम्पनीमा उनीहरूलाई पैसा दिइरहेको छैन विगत 8 महिनादेखि।
एक्सनै मन्त्रालयबाट एक्सनै हुँदैन। मैले
यो कुराहरू म बाहिर निकाल्न खोजेको थिएँ।
रेखा थापा दिदीसँग मैले 400-500 जना यति छन्, ल दिदी तपाईँ मन्त्रालयसम्म पुर्याइदिनुहोस् भन्नुभयो। उहाँले गोकर्ण विष्टज्यूसँग कुरा गर्नुभयो, तर मन्त्रीज्यूले पनि हामीले दूतावासलाई फोन गरिसक्यौँ, छिटो हुन्छ भन्छन्। त्यहाँको पीडितलाई मैले फोन गर्छु, कुरा गर्छु, त अहिलेसम्म केही रेस्पोन्सै आएको छैन भन्छ।
प्रब्लम कहाँ छ तपाईँको, सुन्नुहोस्, प्रब्लम कहाँ छ?
किन ढिला हुन्छ, किन सुस्ती हुन्छ, प्रब्लम कहाँनिर भयो?
प्रब्लम कहाँ छ भने यो विदेशी रोजगारहरूको प्रब्लम स्टार्टबाट नै छ, बटमबाट नै छ। तर अहिले हामी त्यो अलि लामो हुन्छ, हामी त्यहाँको कुरा गरौँ। एम्बेसीमा त्यो लेभलको म्यान पावर नै छैन। जस्तो साउदी एम्बेसीको कुरा गऱ्यो भने दमाम त्यो एरियाहरू हेर्ने एउटा हरि घिम्रे हुनुहुन्छ, पुरै एरिया दमामदेखि लिएर कति एरिया म्यान पावर बढाउनु पर्यो।
हजुर
त्यहाँनिर एम्बेसीहरूमा म्यान पावरको कमी छ, म्यान पावर बढाउनु पर्यो। अर्को कुरा जुन भनिएको थियो कि वकिल हामी गर्छौँ भनेर, त्यो अहिलेसम्म पुरा भएको छैन, त्यो अहिलेसम्म पुरा भएको छैन।
हजुर,
साउदी एम्बेसीमा कानुनी सल्लाहकार हो, कानुनी सल्लाहकार र वकिलमा फरक हुन्छ। त्यो कानुनी एकजना त्यहाँ कानुन पढेका मान्छे केही किताबहरू पढेछ, उसले गएर सल्लाह दिन्छ, तर त्यो प्र्याक्टिस गर्न सक्छ कि सक्दैन साउदीको अदालतमा, त्यसले गर्न सक्दैन। त्यसको लागि बकाइदा हामी वकिल हायर गर्नुपर्छ जसले नेपालीको पक्षबाट लडोस्, तर त्यो चाहिँ अहिले भइरहेको छैन। समस्या
वकिल हायर गरिदिनु पर्यो नि, एक्सपर्टलाई, सम्बन्धित कन्ट्रीको बुझेको मान्छेलाई पठाइदिनु पर्यो।
परिवारले गर्न सक्दैन, परिवारले गर्न सक्दैन किनभने धेरै महँगो छ, 5000 6000 रियाल छ। यो सरकारले गर्नुपर्छ र यसको छ ठाउँ। हुनसक्छ हामी धेरैलाई थाहा छैन होला, धेरै कुरा जुन भइरहेको छ भने त्यसमा हामीले हाँ भन्नुपर्छ। अस्ति नै 5 जना साउदीमा एउटा मर्डर केसमा उनीहरू जेल गएछ, म सबैलाई लिएर गएको थिएँ। त्यसमा भक्तपुरको पनि छ, झापाको पनि छ। एउटा निवेदन दिएँ, संयुक्त निवेदन मैले नै दिएको थिएँ र उहाँबाट वकिलको लागि तयारी भइसक्यो, प्रबन्धन। यसको लागि हामी नेपालीलाई यही थाहा छैन कि कहाँ जाने। निकायहरू यति न बनाइदिएछ, विदेशी रोजगार विभाग जाने बुधनगरको, कि विदेशी रोजगार समिति छ यो बुधैनगरमा बागमती मेन रोडमा बागमती, त्यहाँ जाने, कि कन्सुलर सेवा विभाग जाने, कि मन्त्रालय जाने, यो चार ठाउँ भन्दै कहाँ जाने? अनि कोही गइहाल्छ, कोही मन्त्रालयनिर पुग्छ, जसको मन्त्रीज्यूसँग सम्पर्क छ त्यो सिधा त्यहाँ पुग्छ, कोही मान्छे अन्यलमा छ, कोही विदेशी रोजगार विभाग छ। सबैको प्रकृति हेरेर ठाउँ तोकिएको छ, सबैको प्रकृति हेरेर। जस्तो डेड बडी यदि छ कसैको ल्याउनु पर्यो त्यसको लागि, या यस्तो वकिल राख्नु पर्यो, यसको लागि हामी विदेशी रोजगार विभाग समिति छ जुन यहाँ बबर महलदेखि बागमती पुलको बिचमा छ, त्यहाँनिर छ, त्यसमा जानुपर्छ। म्यान पावरको विरुद्ध तपाईँ सङ्घर्ष गरिरहनु भएको छ, म्यान पावरले ठगेको छ भने विदेशी रोजगार विभागमा जानुपर्छ। तर हामी यो कुराहरूलाई टिभीमा पनि चर्चा गर्दैनौँ, कहीँ यो मामलाहरूमा चर्चा गर्दैनौँ। जसले देश धानी, जसको पैसाले यो देश धानिरहेछ उसको लागि हामी सिरियस नै छैनौँ आजसम्म। तर
युवाको समस्याको बारेमा सबै चिन्तित हुनुपर्छ। राजनैतिक दलदेखि लिएर प्रशासनदेखि लिएर तपाईँको परराष्ट्र मन्त्रालयदेखि लिएर श्रम मन्त्रालयदेखि लिएर सबै राजदूतावास जति पनि विदेशमा रहेका राजदूतहरू छन्, उहाँहरू नेपाली जनताको पैसाले नै त्यहाँ गएका हुन्, नेपाली जनतालाई सेवा गर्नका लागि गएका हुन्। सबैजना यो विषयमा चाहिँ सचेत हुनुपर्छ र हामी यो वैदेशिक रोजगारमा जानुभएका व्यक्तित्वहरू, पीडामा पर्नुभएका व्यक्तित्वहरूको बारेमा छुट्टै समयमा तपाईँसँग बहस पनि गर्नेछौँ सर।
एकदम
आजको कार्यक्रमको अलि निर्धारित समय पनि हजुर सकिसकेको छ र यो नागरिकताको विषयमा जुन अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, तपाईँ पुगेर आउनुभएको छ, जसरी अलि हिजो आज अलि भ्रम पैदा भएको छ त्यसको बारेमा क्लियर पारिदिनुहोस् अनि हामी छुट्टिन्छौँ सर।
त्यो एउटा अर्को विषय हो।
हजुर।
अब यो विश्वास गर्ने कुरा हो, तपाईँको लाइभ भिडियोमा म माथि कतिले विश्वास गर्छ त्यसको लागि मेरो टाइमलाइनमा एउटा रिपोर्ट पनि हो, तपाईँ पनि यदि सक्नुहुन्छ भने सेयर गरिदिनु होला।
हजुर। हजुर। हजुर।
त्यसमा गएर हामी सबैसित कुरा गरेँ, सिडिओसित कुरा गरेँ, प्रशासकीय अधिकृतसित कुरा गरेँ, त्यहाँ प्रहरीसित कुरा गरेँ र जुन लाइनमा बसेको छ उनीहरूसित पनि कुरा गरेँ। हामी पनि बुझ्न गएका थिएँ कि साँच्चीकै भारतीय छ कि छैन, किनभने यहाँ भारतीय आयो भने हामीलाई अप्ठ्यारो छ, पहाडलाई अप्ठ्यारो छैन, सबभन्दा बढी अप्ठ्यारो मधेसलाई छ।
हजुर।
यहाँका जमिनका भाउहरू महँगो हुन जान्छ, यहाँको हामी कन्जेस्टेसन छौँ, हामीलाई खेती गर्ने समस्या हुन्छ, त्यसैले हामी सजग छौँ। तर जुन अनुसारले भ्रम फैलाइरहेको छ, मात्र उनीहरूको बोली हेरेर, भाषा हेरेर र पहिरन हेरेर, त्यो एकदम गलत हो। हाम्रो र यो जुन भारत सीमासित जोडिएको जुन भागहरू छ, हामीहरूको एकै नासको पहिरन छ, सबै कुरा बोली हरेक चिज मिल्छ, संस्कृति मिल्छ, हरेक चिज मिल्छ। त्यसले हामी छुट्याउन सक्दैनौँ। त्यसको लागि प्रमाण नै चाहिन्छ, को इन्डियन हो को नेपाली हो, प्रमाण नै चाहिन्छ। र यो प्रमाण चेक गर्ने वा सिफारिस दिने यसको लागि निकाय छ, वार्डदेखि सुरु हुन्छ। तपाईँकै भिडियो मार्फत म हरेक ठाउँमा यो पनि गर्न अनुरोध गर्न चाहिरहेको छु कि भने हामी आफ्नो वार्ड अध्यक्षमाथि पनि आँखा राखौँ कि उनीहरू पैसाको चलखेल गरेर कसैलाई दिएको छ कि छैन।
हजुर।
यो होइन कि ट्राई भइरहेको छैन, म यो भनिरहेको छैन कि एकजना पनि भारतीय आएर बनाइरहेको छैन, धेरै ट्राई भइरहेको छ। हाम्रो यहाँ कस्तो छ भने धेरैको रिलेटिभ इन्डियामा छ, लगभग मधेसमा बस्ने कोही न कोही हरेक घरको एकजना इन्डियामा रिलेटिभ छ, छेउमा छ। हाम्रो शादी विवाह हुन्छ, यो सीमा मात्रै छ, हाम्रो बिएसए हुन्छ।
हजुर।
अनि त्यहाँ हुन्छ के भने तपाईँको धेरै जसो किन बनाउँछ नेपाली नागरिकता, किन लिन खोज्छ, धेरै जसोको सोच के हुन्छ भने इन्डियाबाट विदेश जान गाह्रो छ, इन्डियाबाट विदेशी रोजगारमा जुन विदेश जान्छ नि त्यो अलिकता उनीहरूलाई गाह्रो छ। नेपाली पासपोर्ट बनाइलियो भने त्यो जान सजिलो छ। म स्वयं कतिलाई समातेको छु, त्यो जान सजिलो छ। अनि उनीहरू आफ्नै रिश्तेदारलाई जुन उनीहरूको रिलेटिभ छ उनीहरूलाई नै उनीहरूले भन्न सक्छ कि मलाई बनाइदियो। यो हामीहरूको नेचर हो। परिवार छ भने मान्छेहरूले उता यताको आफ्नो आफन्तलाई भन्यो भने ट्राई गर्न सक्छ, यसमा म नै भन्न सक्दैन, ट्राई गर्छ होला धेरैले, बनाइदियो। त्यहाँ हामी सचेत बस्नुपर्छ र यो सचेत बस्ने काम यहीँको मान्छेहरूको हो, हाम्रो यहाँको कोही बाहिरबाट आएर हामीलाई सचेत गरिदिँदैन। हामी यहाँको जुन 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 ठाउँमा जो बसिरहेछ हिमालमा म गएर त्यहाँको युवालाई सचेत गर्न सक्दिनँ। यो त्यहीँको युवाहरूले सचेत हुनुपर्छ, पहाडमा पहाडका युवा सचेत हुनुपर्छ, यहाँ हामी सचेत हुनुपर्छ र यी सबैमा हामी सबै सचेत हुनुपर्छ। जस्तो सोसल मिडियाको कुरा छ भने सबैजना मिलेर हामी यो कुरामा बहस गर्न सक्छौँ, यो कुरामा हामी सम्बन्धित निकायलाई हामी भन्न सक्छौँ कि यदि कुनै भारतीयले नागरिकता पायो भने त्यसको लागि सबैलाई हामी यो एक किसिमको एवेरनेस गर्न सक्छौँ। तर आँखा चिम्लेर भिरलाई भारतीय देखायो भने त्यो गलत कुरा हो। मेरो त्यहाँ एउटा प्रश्न थियो, हिजोको जुन भिडियो भयो जसलाई तपाईँले आफ्नो यस मिडियामा ठाउँ पनि दिनुभयो, एकजना मान्छे निरज शाहले जुन भन्थ्यो कि यिनीहरूलाई नेपाली बोल्न आउँदैन, नेपाली लेख्न आउँदैन, यिनीहरू भारतीय हुन्, त्यो पनि म अघि नै क्लियर गरिसकेँ।
हजुर।
भाषाले क्लियर हुँदैन को नेपाली हो को भारतीय हो, जबसम्म प्रमाण आउँदैन। हो, सीमा अरू प्रान्तको जस्तो छ, जस्तो महाराष्ट्रको छ, अरू ठाउँको छ भने भाषाले नै क्लियर हुन्छ, किनभने उहाँहरूलाई यहाँको भाषा आउँदैन। तर यहाँ र बिहार र युपीमा यो भोजपुरी, हाम्रो मैथिली, यो सब एकअर्कोसित मिलिराखेको छ। हिन्दीको जहाँ कुरा छ नि, नेपालमा मै धेरैजनासित हिन्दी बोल्छु, कहिलेकाहीँ म लेख्छु हिन्दी, किनभने जुन पोस्ट मलाई देखाउनुपर्छ इन्डियामा कि कुनै बच्चा हराएको छ र हुनसक्छ इन्डियामा छ, म हिन्दीमा लेख्छु धेरै जसो ठाउँमा। यसको मतलब के, मेरो राष्ट्रियता भारतीय भइगयो? त्यो हिन्दी बोल्दैमा
त्यो अब भाषा अब मिन्स अफ कम्युनिकेसन हो, अब बुझ्नु पर्यो होइन। अब इन्डियनहरूलाई तपाईँले भन्नुभयो त्यो स्वाभाविक पछि हो। जस्तै त अब मान्छेहरू विभिन्न कन्ट्रीहरूमा जान्छन्, इङ्ग्लिस बुझेको छ भने इङ्ग्लिसमा उल्था गर्छ होइन, र सजिलै बुझ्छ आफ्नो भनेको कुरा, उनीहरूले पनि बुझ्छन्।
बुझ्छ पनि हो,
यसलाई चाहिँ अन्यथा लिन चाहिँ हुँदैन।
अन्यथा चाहिँ लिनु हुँदैन। हो, हामी कोही हिन्दी बोल्छौँ भने, हामी कोही हिन्दी बोल्छौँ भने यसको मतलब होइन त्यो होइन नि।
यो विषयमा त सबै सचेत हुनुपर्छ, म त्यही भन्छु। हजुर, इन्डियन भई नै हाल्नुभयो भन्ने होइन। हजुर।
हो, यो कुरा आजको यो यसमा सबैजना सचेत हुनुपर्छ र विशेष गरी हिमाल र पहाडका युवाहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु कि तपाईँहरू यसरी जुन मिडियाले भ्रम फैलाउँछ त्यसमा नजानु होला, सत्य तथ्यमा जानुहोस् र मान्छेको पहिरन वा उसको बोली भाषाले राष्ट्रियताको मापदण्ड हुँदैन। देशप्रेम यहाँबाट निस्किन्छ, मुटुबाट निस्किन्छ र उसको कामले निस्किन्छ देशप्रेम। बोली र भाषा वा नेपालको झन्डा फहराउँदैमा ऊ नेपालको सबैभन्दा ठुलो राष्ट्रवादी हो त्यो पनि भन्ने होइन। ढाका टोपी लगाउन बित्तिकै उही सबभन्दा ठुलो राष्ट्रवादी हो होइन। म आजसम्म ढाका टोपी लगाएको छैन किनभने मलाई बानी छैन। यो होइन कि म हेट गर्छु, मलाई बानी नै छैन, म कहिले लगाउने। यसको मतलब यो होइन कि म नेपाली होइन, तर मेरोमा नेपालीपन कति छ त्यो मेरो टाइमलाइनमा गएर मैले गरेको कामहरू हेर्दा हुन्छ।
एकदमै मन छुने कुरा गर्नुभयो, आफ्नो महत्त्वपूर्ण समय पनि दिनुभयो। म सरलाई विशेष धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण समयका लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, र भोइस नेपालको आजको विशेष लाइभमा हुनुहुन्छ एकजना वरिष्ठ समाजसेवी सरोज राई र हामीले यो पछिल्लो समयमा नागरिकताको विषयमा जुन भिडियो बाहिरियो र त्यसको विषयमा छलफल गऱ्यौँ, त्यसको विषयमा सत्य कुरा बुझेर आउनुभयो र त्यही विषयमा हामीले बहस गर्ने प्रयास गऱ्यौँ र वैदेशिक रोजगारमा जानुभएका युवाहरूको पीडाको विषयमा पनि थोरै यहाँ बोलिदिनु भयो र पक्कै पनि तपाईँलाई आजको लाइभ, यो विशेष लाइभ कस्तो लाग्यो र तपाईँको प्रतिक्रिया पनि चाहिन्छ, त्यसका लागि oisnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिनुहोला भन्दै म याजबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।